विभिन्न व्यक्तिहरूलाई विभिन्न ठाउँमा एसिड प्रहार भएको छ, दिनदिनै एसिड प्रहार भइरहेको छ भन्ने कुराको तपाईँले न्युज त दिन प्रतिदिन सुनिरहनु भएको नै छ। र आजकल भन्दा पनि धेरै पहिला चाहिँ एकदम एसिड प्रहार हुन्थ्यो र एसिड मात्र होइन, अरू केमिकलहरू पनि जस्तै बेस होइन, जस्तै अरू तेलहरू त्यस्तोहरू चाहिँ आँखामा पर्यो भने त्यसलाई केमिकल इन्जरी भन्छ। केमिकल इन्जरी भयो होला, केही कुरा चाहिँ केमिकलहरू आँखामा पर्ने बित्तिकै तपाईँले गर्नु नै पर्ने कारण के हो जसले गर्दा तपाईँको आँखाको भिजन चाहिँ बचाउन सक्छ। सबभन्दा पहिला तुरुन्तै आँखा नमाडिकन कामली, अब दुख्न त दुख्छ, अब कामली भन्नाले नआत्तिएर, आत्तियो भने अब आँखा माडिन्छ, त्यसको लागि चाहिँ तुरुन्तै अरू साथीहरूको सहयोगमा अथवा परिवारको सहयोगमा तुरुन्तै पानीले धुने, जस्तै 1 लिटर 2 लिटर जतिले पानीले मजाले धुने अनि तुरुन्तै आँखा अस्पतालमा गइहाल्ने, जहाँ चाहिँ अप्थाल्मोलोजिस्टको व्यवस्था छ। तपाईँलाई चाहिँ अब बिचमा अप्थाल्मोलोजिस्ट कहाँ पुग्नुभन्दा अगाडि अथवा ढिलो हुने भयो अथवा कतै जाउँ अप्थाल्मोलोजिस्टलाई नदेखाउँ भन्ने खालको लाग्नु भयो भने त्यसले चाहिँ तपाईँको दृष्टि आउने सम्भावना चाहिँ अलिकति कमजोर हुन्छ र पछि आँखा नै खराब हुने सम्भावना हुन्छ। त्यही भएर जति सक्दो चाँडो यस्तो खालको बिरामीलाई चाहिँ सबैभन्दा सुरुमा गर्ने पानीले धुने र तुरुन्तै आँखा अस्पतालमा लगिहाल्ने, कहीँ पनि लानु पर्दैन, आँखा अस्पतालमा लाने। अब जस्तै मेडिकल कलेजमा पनि अप्थाल्मोलोजिस्टहरू हुन्छन् र अरू जस्तै अरू सबै हस्पिटलहरूमा अप्थाल्मोलोजिस्टहरू नहुन सक्छ, 24/7 अप्थाल्मोलोजीको सर्भिस नहुन सक्छ। त्यही भएर चाहिँ जहाँ चाहिँ 24/7 अप्थाल्मोलोजीको सर्भिस छ त्यहाँ चाहिँ तपाईँले तुरुन्तै लानुपर्छ, किनकि यो चाहिँ जटिल हो, one of the emergency ophthalmology है त।